प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 14 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुलपितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। हजुरहरू पहिलोपल्ट आजको राशिफल हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले प्रस्तुति मन परे भिडियोमा लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल साउन 14 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 29 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्रमानुसार श्रावण कृष्ण पक्ष दिल्लागा, तिथिमा नवमी, आज रातको 8:25 सम्म, त्यसपछि दशमी। नक्षत्रमा भरणी अपराह्नको 2:20 सम्म, त्यसपछि कृतिका। योगमा गण्ड रातको 9:50 सम्म, त्यसपछि वृद्धि। करणमा तैतिल बिहानको 9:26 सम्म, त्यसपछि गर। चन्द्रमा मेष राशिमा रातको 8:02 सम्म, त्यसपछि वृष राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वासुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज रातको 8:02 सम्म जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:26 सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:08 देखि बिहानको 8:49 सम्म कालवायव्य दिशामा रहने यमघण्टा बिहानको 10:30 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा नयाँ काममा अगाडि बढ्नुभन्दा पुराना काममा अगाडि बढ्नु राम्रो हुन्छ। यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति दुधमा बेसार मिसाएर पिए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:28 देखि बिहानको 7:08 सम्म चरलाभ अमृत बेला, अपराह्नको 1:52 देखि बेलुकाको 6:55 सम्म शुभ बेला, प्रातः 8:49 देखि प्रातः 10:30 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा, कर्कट राशिमा शुक्र सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा, सिंह राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा, मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको हो। आजको दिनमा हजुरहरूले आफूले गरेका दैनिक काम धन्दाबाट लाभ लिने समय हो भने अरूलाई मद्दत गर्न सक्ने समय हो। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्नेछ। आज खानपिनका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। धार्मिक र सामाजिक काममा हजुरहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले दान पुण्य आदिका क्षेत्रमा विशेष लगानी गर्न सक्नुहुन्छ। दान पुण्य आदिका क्षेत्रमा विशेष सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। कतिपय राम्रा अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज पूर्ण मन दोधार बनाइरहनु हजुरहरूका लागि राम्रो हुँदैन। परिवार, इष्ट मित्र, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। व्यवसायको हिसाबले हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। आज मित्रवर्ग आदिबाट तपाईहरूलाई मद्दत मिल्न सक्नेछ। काम गर्दै जाँदा घर परिवार आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भने पारिवारिक घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आज स्थिर क्षेत्रमा गरिएको लगानी उत्तम साबित हुन सक्छ। कुनै पनि नयाँ पुराना जस्तोसुकै कार्यमा पनि हजुरहरू संलग्न रहन सक्ने खालको समय रहेको छ। भौतिक स्रोत साधन आदिको प्रयोग हजुरहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। घर परिवारका सदस्यहरूसँग हजुरहरूले आफ्ना मनका कुराहरू राख्न सक्ने समय पनि हो भनेदेखि तपाईहरू जस्तै कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि सामाजिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। माया प्रेममा प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। आज खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। खेलकुदमा तपाईहरू रमाउन सक्नुहुनेछ। कृषि, पशु व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमा बसेर आफूले अध्ययन गर्दै हुनुहुन्छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो हुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय देखिएको हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिएको छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र मित्रताको बन्धन हजुरहरूमा कसिन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा गृहिणी वर्गका लागि अथवा दम्पति बीचमा यस्तो देखिएको छ। आज तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ हजुरहरूलाई पनि राम्रो हुन सक्नेछ। हजुरहरूले आज गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई अझ राम्रो हुन सक्छ, हजुरहरू अझ सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु राम्रो हुन्छ। साझेदारी पेसा व्यवसायबाट तपाईहरूलाई राम्रो हुन सक्छ, साझेदारसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने यस्तो संकेत छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज पनि तपाईहरूले आफूले पहिलेदेखि थालनी गरेका कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। तर बिल्कुल नयाँ कुनै पनि काममा सक्रिय भइरहँदा हजुरहरूले आज पनि पूर्ण लाभ लिन सक्नुहुन्छ भन्न अलि सकिन्न। तपाईहरूमा अनिश्चित जिम्मेवारी बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। ख्याति प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ, मेहनत गरेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। ठुलो महत्त्वाकांक्षा राखेर तपाईहरूले कतै धन लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि आजको दिनमा तपाईहरूले धेरै ठुलो लाभ लिन गाह्रो छ। त्यसैले नयाँ ठाउँमा धेरै ठुलो लगानी नगर्नुहोला। आज जुवा तास अथवा सट्टेबाजी आदिबाट हजुरहरू जोगिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले जोसुकैका कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सुरुमा त राम्रै गर्लान्, तर पछि आरोप लगाउन सक्छन्। त्यसैले गलत व्यक्तिहरूबाट तपाईहरू अलि बच्ने प्रयासमा लाग्नुहोला। अरूले तपाईहरूलाई हराउन सक्ने, अरूले तपाईहरूलाई कहीँ न कहीँ नराम्रो गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ भने आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको आज पनि सुरक्षा गर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। हरेक ठाउँमा तपाईहरू सचेत रहनुपर्छ। तपाईहरूमा दूरदराजबाट कसैले केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको हो। प्रसन्नताको समाचार तपाईहरूले टाढाबाट प्राप्त गर्न सक्नुहुनेछ। खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूले कर्म गरेर अघि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। हुन त आज फजुल खर्च हुन सक्छ। आफूले नचाहेको ठाउँमा खर्च गर्नुपर्ने, आफूले नसोचेका क्षेत्रमा खर्च गर्नुपर्ने यस्तो अवस्था तपाईहरूमा रहन सक्नेछ। धेरै ठुलो आफूले इच्छा, आकांक्षा, महत्वाकांक्षा पनि राख्नु हुँदैन। आज ठिक्क तरिकाले म काममा अगाडि बढ्छु र सामान्य तरिकाले लाभ लिन्छु भन्ने हिसाबमा नै तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कार्य सम्पादनमा झन्झट हुन सक्छ। अझ तपाईहरू राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले भने जस्तो हुन अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत देखिन्छ। मनोविलासिताका सामानहरू तपाईहरूले सामान्यतया कतै खर्च गर्न सक्नुहुन्छ अथवा मनोविलासिताका सामानहरूमा तपाईहरूको धन खर्चको सङ्केत पनि देखिएको छ। खराब सङ्कटबाट तपाईहरूले जोगिनुपर्छ भन्ने दिन पनि रहेको हो भनेदेखि आजको दिनमा तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै कृषि, पशुपालन आदिको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि विशेष लाभदायक समय मान्न सकिन्छ। आज हरेक क्षेत्रमा तपाईहरू अगाडि बढ्दा चोटपटकबाट चाहिँ बच्नुपर्छ। धारिला हात हतियार आदिको प्रयोगमा निकै सचेत रहनुपर्छ भन्ने यस्तो सङ्केत देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले खासै आत्तिन पर्दैन। तपाईहरूका लागि भने राम्रै भाग्यबल देखिएको छ। आज पनि नोकरी क्षेत्रमा रहने जति पनि महानुभावहरू हुनुहुन्छ, चाहे प्राइभेट क्षेत्रमा होस् चाहे सरकारी क्षेत्रमा, विशेष तपाईहरूले सचेत रहनुपर्नेछ। तपाईहरूले आफूले उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदाखेरि भने जस्तो लाभ लिन अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। विद्यार्थीवर्गले पनि सेतो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो हुन सक्छ। नभए भाग्यबल छात्र छात्रा विद्यार्थीवर्गहरूमा पनि केही न केही कमजोर देखिएको छ। आजको दिनमा हजुरहरूले आफूले चाहिँ जस्तै घर परिवारका सदस्य आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मेहनत अत्याधिक गर्नुपर्छ। आज तपाईहरूका लागि खराब समय चाहिँ होइन। तपाईहरूले काम गर्दै जाँदा लाभ पनि लिन सक्नुहुन्छ, मन पनि तपाईहरूको फुरुङ्ग रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। विश्वासको वातावरण तपाईहरूमा बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्छ। आज सामाजिक क्षेत्रबाट विशेष तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले अनुकूल जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो भने घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले शत्रुमाथि विजय प्राप्त गर्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरूले सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। हजुरहरू कुनै पनि सभा समारोह आदिमा भाग लिँदै हुनुहुन्छ भनेपछि तपाईहरूले निकै होस पुर्याउनुपर्छ, बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि। आज तपाईहरू कुनै पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, चाहे प्राइभेट होस् चाहे सरकारी, त्यस क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने खालको समय हो। अथवा तपाईहरूले भौतिक कुनै पनि चिजवस्तुले चाहिँ सम्मानित नभए तापनि बोलीले भए पनि तपाईहरू सम्मानित बन्न सक्नुहुनेछ।
लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। तपाईहरूले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रमा तपाईहरू खट्न सक्नुहुन्छ, तपाईहरूले मेहनत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले नयाँ मित्रहरू बनाउन सक्नुहुनेछ आजको दिनमा। तर नयाँ कामको थालनी गर्नु चाहिँ आज तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दाबाट भने तपाईहरूलाई घाटा हुने होइन। आजको दिनमा कुनै पनि कामको थालनी गर्दै गर्दाखेरि चाहिँ जान्ने बुझ्नेको राय लिने, घर परिवारका सदस्यहरूको राय लिने, यो काम भने तपाईहरूले गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइरहेका विविध समस्या आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। अथवा केही समस्या पर्ने थियो, केही बाधा व्यवधान अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा बन्ने थियो भने त्यसमा केही सुधारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरामा तपाईहरूले ज्यादा चिन्तित हुनुभन्दा पनि आफूले म के गर्दैछु, मैले के गर्दाखेरि चाहिँ अरूको हित हुन्छ, अरूलाई राम्रो हुन्छ भन्ने कुरामा विशेष ध्यान दिनुभयो भनेदेखि तपाईहरूलाई फाइदा हुन सक्छ, तपाईहरू आफैलाई पनि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले कुनै पनि नयाँ चिजवस्तुहरू जोड्दै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने केही दिन पर्खिनु राम्रो हुन्छ। आफू फ्याट्ट अगाडि बढ्नुभन्दा पनि केही समय पर्खिएर अघि बढ्नुभयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो समय रहन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्छन्। तपाईहरू मेहनती बनेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहन्छ, विशेष लाभदायक समय तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि बन्द व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि खासै खराब समय होइन। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज विशेष कार्य सिद्धिको समय तपाईहरूका लागि हो भनेर भन्न मिल्छ। ठुला बडा आदिको आशीर्वाद हजुरहरूलाई मिल्नेछ। कार्य सम्पादनमा हजुरहरूले जोड दिइरहँदा तपाईहरूलाई राम्रो हुन सक्छ, कार्य सम्पादन हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मातापिता र अभिभावक वर्गको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले काम गर्दै जाँदा सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरू मेहनती बन्नुपर्छ, मेहनत गर्दै अघि बढ्दा सफल बन्न सक्नुहुनेछ। समाजको नेतृत्व वहन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। आज आर्थिक क्षेत्रलाई तपाईहरूले मजबुत बनाउन सक्नुहुनेछ। नोकरीबाट विशेष मान सम्मान हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज खाद्यान्न आदिका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मेवा मिष्ठान्न आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जग्गा जमिन आदिको कारोबारबाट हजुरहरूलाई फाइदा मिल्न सक्छ। आजको दिनमा पोलदेखि रोकिएका, पोलदेखि आफूले गर्न नसकेका, गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू व्यावसायिक पनि बन्न सक्नुहुनेछ। तपाईहरू स्वास्थ्यमा केही समस्या खेपिराख्नु भएको थियो, स्वास्थ्य पीडामा तपाईहरू हुनुहुन्थ्यो भनेपछि तपाईहरूले त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले विशेष काम सुल्झाउने महत्त्वपूर्ण समय पनि प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। मेहनत गरिरहँदा मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। ठुलाबडा आदिबाट आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय हो। अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफ्नो कुशलताले गर्दा आम्दानी क्षेत्र तपाईहरूले सफल बनाउन सक्नुहुन्छ अथवा सबल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफन्त जन आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। भनेपछि तपाईहरूले कार्य सम्पादनमा अलि बढी ज्यादा जोड दिनुपर्नेछ। आफूले प्रिय खबरहरू सुन्न सक्नुहुनेछ। प्रियजन आफन्त आदिसँग भेटघाट गर्न सक्नुहुनेछ भने सभा सम्मेलन आदिमा तपाईहरूले जागरुक हुनुपर्नेछ। हेलचाक्राइ भने गर्न हुँदैन। दिन शुभ भए पनि तपाईहरूले हेलचाक्राइ गर्नुभयो भने चाहिँ फेरि अन्तिममा आफू समस्यामा पर्न सकिन्छ। सुरुमा तपाईहरूमा केही उत्साहमा पनि वृद्धि हुन्छ, तर अन्तिममा भने अलिकति आफू निराश पनि रहनुपर्ने हुन्छ। आज तपाईहरूलाई जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आज वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। प्रवास क्षेत्रमा बसेर आफूले केही काम गरिराख्नु भएको छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ भने सामाजिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि विशेष राम्रो देखिएको छ। हजुरहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ भने तपाईहरू प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। बन्द व्यापारमा ठिक समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले पनि आज अलिकति सुधारोन्मुख समय तपाईहरूका लागि हो। आज सोमबार पनि रहेको छ। कार्य सम्पादनमा तपाईहरूलाई केही राम्रो हुन सक्ने खालको संकेत चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। तपाईहरू स्वदेशमा हुनुहुन्छ, तपाईहरूले काम गर्दै जाँदाखेरि केही अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत देखिन्छ। संयमताका साथमा काममा अगाडि बढ्नु तपाईहरूका लागि श्रेयस्कर हुनेछ। आज तपाईहरूले अलि आफ्ना कार्यक्षेत्रमा ध्यान दिनुहोला। अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरामा मात्र चासो दिनु राम्रो हुँदैन। अर्काको भर मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नै बलबुतामा गरेको कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ। धार्मिक क्षेत्रमा तपाईहरूको ज्यादा चासो रहन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पारमार्थिक काममा खट्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। कुनै पनि विवादबाट तपाईहरू टाढा रहने प्रयास गर्नुपर्छ। ससाना कुराले गर्दा तपाईहरूमा केही विवाद पनि सृजना हुन सक्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा अचानक घरिघरि वैराग्यको भावना तपाईहरूमा पलाउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले व्यावहारिक बन्नुपर्छ, गलत निर्णयबाट बच्नुपर्छ। छिटो छिटो निर्णय लिने काम नगर्नुहोला। आफूले बचेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। आज जान्ने बुझ्ने आदि तपाईहरुलाई सामान्यतया काममा साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। यदि तपाईहरु सत तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने ठिक समय हो, अनुभवीको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरुको मन प्रभावित बन्न सक्छ। मन दार्शनिक विषयवस्तुमा केन्द्रित हुन सक्ने खालको संकेत हो। धार्मिक क्षेत्रमा तपाईहरुले रुचि राख्नुपर्छ। धार्मिक क्षेत्रमा तपाईहरुले आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने संकेत तपाईहरुका लागि देखिन्छ। आज आफ्नै मनोमानी मात्र तपाईहरुले काममा अगाडि बढ्नु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरुको स्वास्थ्यमा केही पीडा, केही समस्या हुन सक्ने खालको संकेत पनि हो, अथवा पहिलेदेखि केही समस्या छ भने यसमा केही वृद्धिका संकेतहरू तपाईहरुका लागि देखिन्छ। आज घर गृहस्थमा गृहिणी वर्गले अलि बढी ज्यादा चासो लिनुपर्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गले आफ्ना काम कार्यमा विशेष अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा अलि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत हो। तपाईहरुलाई कसैले फसाउने प्रयास गर्न सक्छन्, तपाईहरुलाई कसैले डुबाउने प्रयास गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि भने जस्तै हुन चाहिँ अलि गाह्रो पर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्याहरूमा सुधार ल्याउने प्रयासमा तपाईहरु लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज तपाईहरुले चोटपटकबाट आज पनि बच्नुपर्छ भन्ने संकेत तपाईहरुका लागि पनि देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि मध्यम भाग्यबल भएको समय भन्न मिल्छ। तपाईहरुले आज धेरै ठुल्ठुलो रकम आदिको कारोबार गर्नु त्यति राम्रो हुँदैन। कसैलाई धेरै ठुलो ऋण सापटीका रूपमा दिँदै हुनुहुन्छ भनेपछि तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू, परिस्थितिहरू आइदिन सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि अलि होसपूर्वक अगाडि बढ्नुहोला। विद्यार्थीवर्गमा केही कमी कमजोरीहरू तपाईहरुमा आउन सक्छ। विद्यार्थीवर्गका लागि न्यून भाग्यबल भएको समय देखिन्छ। रातो रङको प्रयोग गरे केही हदसम्म सुधार होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आठौं भावमा चन्द्रमा ग्रह भए पनि अलिकति सुधारोन्मुख समय हजुरहरूका लागि आजको दिनमा देखिन्छ। आज सोमबार पनि रहेको हो। आजको दिनमा तपाईहरुले भक्तिभावपूर्वक आफ्ना इष्ट देवी देवताप्रति निहित रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि तपाईहरुले बडो मेहनत गरिरहँदाखेरि पनि बीचबीचमा केही समस्याहरू आएको महसुस गर्नुहुनेछ। बीचमा आफूले गरेको काममा केही लापरवाही रहन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आज बाटो काट्दा अथवा गाडी हाँक्दा लापरवाही पटक्कै गर्नु हुँदैन। बीचमा केही अप्ठ्यारा स्थितिहरू, केही अप्ठ्यारा परिस्थितिहरू हजुरहरूमा आइदिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईको बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्दछ, तर निकै होस पुर्याएर आफूले बोल्नुहोला। आफूले सोचेर मात्र बोल्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्ने हुन्छ, नभए आफू पछुताउनु पर्ने अवस्था आउन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। समस्याका समाधानका लागि तपाईहरु निकै जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आलस्य गरिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त आज काम गर्दै जाँदा घरिघरि तपाईहरुमा अल्छीपनामा वृद्धि हुने, त्यसै त्यसै आफू चुप लागेर बसौँ भने जस्तो तपाईहरुलाई हुन सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले विशेष रूपमा जस्तै शारीरिक कुनै पनि समस्याहरू खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, त्यो स्वास्थ्यसँग सम्बन्धित पनि हुन सक्छ। त्यसैले तपाईहरूले होस पुर्याउनुहोला। आफूले खानपानमा सुधार अवश्यमेव गर्नुपर्छ भने योग साधनामा तपाईहरूले अलि ध्यान दिन पर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूबाट जो व्यक्तिहरू टाढा छन् ती व्यक्तिहरूप्रति तपाईहरूको ज्यादा चासो रहन सक्छ, ती व्यक्तिहरूको कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू रिसाउन सक्छन् कि आफूले राम्रो गरे तापनि अरूले नराम्रो सोच्न सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले घर परिवारको उन्नति प्रगतिका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने, अरूको बारेमा ज्यादा आफूले सोच्नुपर्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्ना मनमा लागेका कुराहरू कसैलाई भन्दै गर्दा, कसैलाई सुनाउँदै गर्दाखेरि पनि बीचमा केही समस्याहरूको चाहिँ महसुस तपाईहरूले गर्नुहुनेछ। तपाईहरूले राम्रो भने पनि अरूले नराम्रो सुन्न सक्ने खालको सङ्केत देखिन्छ। त्यसैले क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेपछि त्यहाँनिर केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ कि तपाईहरूले त्यहाँ राम्रै काम गरे पनि कतै नराम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा ज्यादा शारीरिक प्रतिस्पर्धा तपाईहरूमा हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूका लागि न्यून भाग्यबल हो भनेपछि तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ अध्ययनमा तपाईहरूले जोड त दिन सक्नुहोला, तर आफूले अध्ययनमा जोड दिए अनुसार पूर्ण लाभ लिन भने अलि गाह्रो पर्न सक्छ। हजुरहरूले चाहे जस्तै भने जस्तै हुन अलि अप्ठ्यारो चाहिँ महसुस तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थीवर्गहरू हुनुहुन्छ तपाईहरूका लागि न्यून भाग्यबल देखिन्छ। तपाईहरूमा पनि केही अल्छीपनामा वृद्धि हुन सक्छ कि अन्तिम अन्तिममा गएर भन्ने यस्तो प्रकारको सङ्केत हो भने बन्द व्यापारमा धेरै ठुलो आशा आफूले गरिरहनु राम्रो हुँदैन। दैनिक जस्तै तपाईहरूको स्थिति अगाडि बढ्न सक्ने खालको सङ्केत देखिन्छ। हरियो रङको प्रयोग गर्नुभयो भने विभिन्न चाहिँ समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा श्रम गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले अरूको मद्दत गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको ज्यादा चासो रहन सक्नेछ भने घरायसी काम धन्दा आदिमा तपाईहरूको ज्यादा दिलचस्पी रहन सक्नेछ। माया प्रेममा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने आज प्रेम सम्बन्धमा तपाईहरूको केही सुधार आउन सक्ने खालको सङ्केत हो भने आज तपाईहरूले मान सम्मान र इज्जत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यामा सुधार आउन सक्ने खालको सङ्केत पनि देखिएको हो। आज मनोरञ्जन र खेलवाडले कार्यक्षेत्रमा केही प्रभाव पनि पार्न सक्छ भन्ने खालको सङ्केत देखिएको हो। सचेत भएर आहार विहारमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा परिवारजनका भावनालाई समेटेर अगाडि बढ्नु हजुरहरूका लागि उचित हुनेछ। घर परिवार आफन्त आदिका बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ।
प्रेम जीवनलाई सन्तुलनमा राख्ने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिको अन्त्य तपाईहरूले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले हाँके ताकेका काममा अगाडि बढिरहँदा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अभिभावक वर्ग, आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज उन्नति प्रगतिका लागि तपाईहरू दौडधुप गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जस्तै घर परिवारका सदस्यहरूका बीचमा भइरहेका समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्दछ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। विश्वासघात अरूबाट हुन सक्छ कि भन्ने खालको संकेत त हुन त हो दिनको अन्त्यमा, तर पनि तपाईहरू लागि परिरहन सक्नुहुनेछ। विलासिताका भावनाहरू तपाईहरूमा जागृत हुन सक्नेछ भने विभिन्न सरसामग्रीहरूको प्रयोग तपाईहरूले गर्न सक्नुहुनेछ। आजको दिनमा दैनिक उपभोग्य चिजवस्तु आदिको किनमेल गर्ने विचार आउन सक्ने अथवा किनमेल गर्न सक्ने कुनै पनि वस्तुहरू खरिद गर्ने विचार तपाईहरूमा आउने यस्तो प्रकारको संकेत देखिन्छ। भनेपछि आज श्रमिक वर्गका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय हो। श्रमिक वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ। आज आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने आजको दिन राम्रो देखिन्छ। काहीँ अप्ठ्यारा स्थिति परिस्थिति आदिमा तपाईहरू बच्न सक्नुहुन्छ, अप्ठ्यारा स्थितिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले सामाजिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। प्रेम सम्बन्ध तपाईहरूले राम्रो बनाउने भएका कारणले गर्दा दम्पति बीचमा पनि केही राम्रो हुन सक्नेछ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई उत्तम भाग्यबल देखिन्छ। प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आफ्नो अवस्था अनुसार अगाडि बढ्नुपर्छ। विद्यार्थीवर्गलाई राम्रो समय हो। तपाईहरूका लागि उत्तम भाग्यबल रहेको छ। आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेवी चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफ्नो मन केही चञ्चल तपाईहरूमा हुन सक्ने खालको संकेत देखिन्छ, तर काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन चुनौती र परीक्षणका रूपमा तपाईहरूमा देखा पर्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। सामान्यतया झै झगडा र वाद विवादबाट टाढा रहने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मुद्दा, मामिला, झै झगडा आदिबाट हजुरहरू टाढा रहने प्रयासमा लाग्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा केही चुनौतीहरू चाहिँ आउन सक्छ, तर पनि काम गर्दै जाँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफन्त, इष्ट मित्र आदिको सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। दैनिक तपाईहरू व्यावहारिक काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले साझेदारी पेसा व्यवसायबाट अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफैले प्राप्त गरेको कुनै पनि धनलाई सही सदुपयोग गर्न सक्ने खालको संकेत पनि देखिन्छ। भनेपछि तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई नराम्रो समय होइन। उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। वैदेशिक प्रयोजनको कुनै पनि लामो अथवा छोटो दूरीको यात्राको संकेत तपाईहरुका लागि देखिन्छ। कतै यात्राका लागि अगाडि बढ्न चाहनुहुन्छ, कतै जान चाहनुहुन्छ भनेपछि तपाईहरुका लागि राम्रो समय हो। तपाईहरुले घरायसी र प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफ्नो कामलाई अन्त्य गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले पहिलेदेखि कुनै पनि कामहरू गरिराख्नु भएको थियो, त्यो कामको चाहिँ तपाईहरुले चाहिँ अन्त्य गर्न चाहनुहुन्छ, त्यसलाई समाधान गर्न चाहनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिन्छ। जीवनसाथी र प्रेयसीसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले सही ठाउँमा सही निर्णय गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले भोलिलाई भनेर कुनै पनि काम साँच्नुभन्दा आजको दिनमा त्यो काम समापन गर्नतिर लाग्नुभयो भनेदेखि राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु विशेष फाइदा तपाईहरुलाई हुनु हो, विशेष तपाईहरुलाई राम्रो हुनु हो। यो कुरामा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरुलाई राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा प्रिय व्यक्तिसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ, प्रिय व्यक्तिहरूसँग तपाईहरुको चिनजान हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै घर बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरुलाई पनि राम्रो हुन सक्छ। तपाईहरुका शत्रुहरू केही कमजोर भइरहेका थिए भने आजको दिनमा तपाईहरुले अझै कमजोर बनाउन सक्नुहुन्छ। भन्नुको मतलब उनीहरूको चलखेल तपाईहरुले थाहा पाउन सक्नुहुन्छ र हजुरहरूलाई काम गर्न अलि सहज हुन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो हो, उत्तम भाग्यबल तपाईहरुका लागि रहन्छ। कतै अड्केका कामहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने तपाईहरु प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। खेल क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ भने विद्यार्थी वर्गले पनि मेहनतको फल पाउनुहुन्छ। आज अलि तपाईहरुले आफूले चाहिँ केही नोटहरू बनाएर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा बौद्धिक क्षेत्रको विकासले तपाईको मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज तर कार्यक्षेत्रमा हरेक ठाउँमा तपाईहरु बचेर अघि बढ्नुपर्छ। तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू अलि बढी ज्यादा सक्रिय रहन सक्छन् भन्ने खालको संकेत देखिन्छ। सन्ततिका क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरु जति लागि परेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले बडो विचार पुर्याएर मात्रै कुनै पनि आफ्ना कुराहरू व्यक्त गर्नु राम्रो हुनेछ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। आज दिन ढल्किँदै जाँदा तपाईहरुमा परेका सारा गारा अप्ठ्याराहरूमा केही सहज पनि हुन सक्छ। जस्तै दिनको अन्त्यमा भने तपाईहरुलाई अलि केही सहज महसुस हुन्छ, काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको संकेत हो। तर दिनको सुरुवातमा भने तपाईहरुमा काहीँ न काहीँ समस्या आइदिन सक्छ। दिनको सुरुवातमा तपाईहरुको मन चञ्चल हुने, राम्रो काम आफूले गरे पनि चाहिँ अरूले नराम्रो सोच्न सक्ने, नराम्रो भन्न सक्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा सन्तति आदिका क्रियाकलापमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज गुरुजन आदिबाट सामान्य रूपमा साथ सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आत्मबल र हिम्मत तपाईहरुले बढाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले जतिले आफूले मेहनत गर्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुने संकेत देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले सामान्यतया मात्र लाभ लिन सक्नुहुन्छ। सामान्य तरिकाले अगाडि बढ्नुपर्छ। धेरै आफू हौसिनु हुँदैन, धेरै रौसिनु हुँदैन भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज बौद्धिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। शैक्षिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरुले चिन्तनमूलक कुनै पनि विषयमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले गुरुजन आदिको चाहिँ कुनै न कुनै सल्लाहलाई मान्नुपर्ने हुन सक्छ। तपाईहरुमा केही अप्ठ्यारो छ भने गुरुजन आदिबाट सरसल्लाह लिन सक्नुभयो भनेदेखि तपाईहरुलाई राम्रो हुनेछ। हुन त आज जानकारीको अभाव तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूलाई चाहिँ रहन सक्छ। आफन्त इष्टमित्र आदिलाई आफूले केही सोधिराख्दाखेरि पनि उनीहरूले केही झर्को मान्छन् कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज जति पनि अभिभावक वर्ग हुनुहुन्छ, अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गरिदिनुपर्छ। सन्तति वर्गका कुनै पनि समस्यालाई हल गर्न पाउँदा मात्र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज मानसिक चिन्ताले घरिघरि तपाईहरुलाई सताउन सक्छ। तपाईहरुले आज बौद्धिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्छ। जस्तै दिमाग लगाएर गर्ने कुनै पनि काममा तपाईहरुले चासो दिनुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज कार्यक्षेत्रमा केही गडबड तपाईहरुमा हुन सक्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। तपाईहरुले जस्तै आज पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि तपाईहरुमा चाहिँ केही अध्ययनमा रुचि बढ्न सक्ने अथवा अध्ययनमा अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। हजुरहरूले धेरै आत्तिन हुँदैन, अलि धैर्यवान बनेर पनि अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि खासै आत्तिनुपर्ने अवस्था होइन। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय हो, तर चोटपटकबाट आज पनि तपाईहरू पनि बच्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले ज्यादा परिश्रम गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ। अनि मेहनत गरिरहँदाखेरि पनि घरिघरि आफूलाई दिगदारीपनामा वृद्धि हुन्छ। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूले घर गृहस्थीमा धेरै समय खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। घर परिवारका सदस्य आदिलाई आफूतिर केन्द्रित गर्नका लागि तपाईहरू निकै जागरुक बन्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले वैदेशिक प्रभाव आफूमा बढेको महसुस गर्नुहुन्छ। भन्नुको मतलब तपाई कुनै पनि युवा युवती वर्ग हुनुहुन्छ भने प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत हो भनेपछि तपाईहरूले आज मेहनत ज्यादा गर्नुपर्नेछ। हजुरहरूले आकस्मिक रूपमा कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। कुनै पनि वस्तु आफूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सन्तति वर्ग अथवा तपाईहरूले घरमा कोही चाहिँ घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयासमा लाग्नुपर्छ। डुबेको धन उकास्नका लागि निकै दौडधुप गर्नुपर्छ भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। साथीभाइ आदिका बीचमा केही जमघट हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सबैसँग सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ।
आज तपाईहरुको पाचन प्रणालीमा केही सामान्य असर देखिन सक्ने खालको संकेत पनि देखिएको छ। घरमा पर पाहुनाको आगमन हुन सक्छ अथवा तपाईहरुले आजको दिनमा कोही नयाँ नयाँ व्यक्तिहरूसँग बोल्न सक्ने खालको संकेत पनि देखिन्छ। नयाँ नयाँ मित्रहरू तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरुले आम्दानीका क्षेत्रमा अलि बढी ज्यादा चासो दिन सक्ने खालको संकेत देखिन्छ। हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने तपाईहरुको सन्तति वर्गको आकस्मिक रूपमा कतै स्वास्थ्यमा असर हुन सक्ने अथवा सन्तति वर्गमा केही सामान्य असर हुन सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज तपाईहरु अलि बढी ज्यादा सचेत रहनु राम्रो हुनेछ। तपाईहरुले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूलाई पनि विशेष सम्झाउनु पर्ने अवस्थाहरू आउन सक्नेछ। डुबेको धनलाई तपाईहरुले चाहिँ जस्तै उकासेर कुनै पनि पारमार्थिक काममा लगाउने यो सोच राख्न सक्ने भएका कारणले गर्दा यदि यस्तो धन उकास्नका लागि तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने नजिकैको मित्रको सहायता भने लिनुहोला। आजको दिनमा कुनै पनि भोज भतेर आदिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। पाचन प्रणालीमा केही समस्या देखा पर्न सक्छ। तपाईहरुले धन खर्च ज्यादा गर्न सक्ने खालको समय हो। आफूले प्राप्त गरेको धनलाई तपाईहरुले सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। आफूले नचाहेका क्षेत्रमा कतै धन खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। तपाईहरुले सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्छ। आफूले हेलचेक्राइ गर्न हुँदैन। तपाईहरुले आरिस गर्ने व्यक्तिहरूबाट अलिक बच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा घरभन्दा बाहिरका काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने व्यापारी वर्गमा आफूले भने जस्तै हुन अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। हजुरहरू जति पनि कृषि, पशु, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा आफ्ना चाहिँ कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ। तपाईहरुका लागि भने जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने ठिकठिकैको समय हो। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरूमा केही कमी कमजोरीहरू रहन सक्छ। तपाईहरुले अलि सोचेर मात्र बोल्ने प्रयासमा लाग्नुहोला। विद्यार्थी वर्गमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। धेरै ठुलो लाभ लिन अलि गाह्रो छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज मित्रजन आदिका साथमा तपाईहरुले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले समाजमा सम्मानित हुन सक्नुहुनेछ। चर्चित व्यक्तिहरूका साथमा तपाईहरु काममा अगाडि बढ्न सक्नुहुनेछ। अरूबाट सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। परोपकारी काम र समाजसेवा गर्दा तपाईहरुले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। अरूको उद्धारार्थ हजुरहरूले काम गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले सामाजिक क्षेत्रमा अग्रसर रहन सक्नुहुनेछ। तपाईहरूले सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने भएको कारणले गर्दा आत्तिरहन पर्दैन। तपाईहरू बन्धुबान्धव र दाजुभाइ आदिबाट सहयोग लिन सक्नुहुनेछ। दाजुभाइ आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। व्यापारिक वा दैनिक कामहरूमा तपाईहरू अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा कृषि, व्यवसाय र नोकरी आदिमा संलग्न रहने महानुभावहरूका लागि खासै नराम्रो समय होइन। आज आम्दानीका क्षेत्रमा भइरहेका समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। अरूलाई फाइदा हुने कुनै पनि काममा हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफूलाई मात्र होइन, अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोग हजुरहरूले गर्न सक्नुहुनेछ। मित्रजन आदिका साथमा हजुरहरू खट्न सक्नुहुन्छ। तपाईहरूले केही सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। मानसिक चञ्चलता तपाईहरूमा सामान्य रूपमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था पनि तपाईहरूमा रहन सक्नेछ। कार्य सम्पादनमा भइरहेका विभिन्न झन्झट आदिको अन्त्य तपाईहरूले गर्न सक्ने खालको सङ्केत देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय पनि हो एक प्रकारले। तर तपाईहरूले अलि होस पनि पुर्याउनु पर्ने हुन्छ। बेलैमा आफूले काममा चाहिँ खट्ने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा केही कार्यक्षेत्रमा गडबडी आए तापनि त्यसलाई सुधार गर्न सक्नुहुनेछ र अन्तिममा तपाईहरू खुसी बन्न सक्नुहुनेछ भन्ने सङ्केत खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ भनेदेखि तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै विद्यार्थी वर्गले अध्ययनबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू विद्यार्थी वर्गमा केही आँट, हिम्मत र उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय देखिन्छ र तपाईहरू सफल बन्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि पनि रहनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। विद्यार्थीले पनि विशेष लाभ लिने समय हो। त्यसैले तपाईहरूले ध्वासे रङको चाहिँ प्रयोग गर्नुहोला अनि राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा आज पनि द्वितीय स्थाने धननाशम भन्ने फल दिने यस्तो अवस्थामा चन्द्रमा ग्रह तपाईहरूको रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा हजुरहरूमा काम गर्दै जाँदा बीचबीचमा केही समस्या आइदिन सक्छ र हजुरहरूले भनेकै समयमा काम बनाउन निकै गाह्रो पर्न सक्ने खालको सङ्केत देखिन्छ। सामाजिक काममा जस र सम्मान पाउन निकै कडा सङ्घर्ष र मेहनत हजुरहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा व्यावसायिक क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज फल प्राप्तिका लागि आफूले पनि जमेर लाग्नुपर्नेछ। आज नाता गोता आदिमा तपाईहरूले विशेष रुचि राख्न सक्नुहुन्छ। आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आज असन्तुष्टि तपाईहरूमा छ भने त्यसमा तपाईहरूले चाहिँ सुधार गर्न सक्नुहुनेछ। आज घुमघाम र भेटघाटका लागि विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। तपाईहरूको मन लालायित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कुनै पनि काम बनाउनका लागि तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खालका समाचारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। आज सानातिना कामबाट पनि लाभ लिन सक्ने खालको सङ्केत चाहिँ हो, तर तपाईहरूले धेरै हौसिनु भने हुँदैन। आज ठिक्क सामान्य तरिकाले अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ दैनिक आम्दानीका क्षेत्रमा केही न केही सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ अनि मात्र तपाईहरूलाई खुसी मिल्न सक्छ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्छ। धेरै ठुलो अप्ठ्यारो पर्ने थियो भने तपाईहरू बच्न सक्नुहुनेछ। आज तपाईहरूमा विद्यार्थी वर्गमा केही परिवर्तन आउन सक्ने खालको संकेत हो। तपाईहरूले केही नयाँ कुरा सोच्न सक्ने खालको संकेत पनि देखिन्छ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूमा खासै ठुलो उपलब्धि भइहाल्छ भन्न अलि सकिन्न। दैनिक झैँ आफू काममा अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। दैनिक उद्योग धन्दा आदिमा तपाईहरू अलि बढी ज्यादा चासो दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि खेल क्षेत्रमा रहनेहरूका लागि हो र कृषि पशुपालनका क्षेत्रमा रहने महानुभावहरूका लागि भने राम्रै समय देखिन्छ। हजुरहरूले आत्तिन पर्दैन। हजुरहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले केही सुधारको संकेत पनि पाउनुहुनेछ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले भने आज बेलुकातिर अलि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले राम्रै भने तापनि अरूले नराम्रो सुन्न सक्छन्, नराम्रो अरूले सोच्न सक्छन्। यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। आज जति तपाईहरू आफन्त आदिका समस्यालाई हल गर्नका लागि लागि पर्नुहुन्छ, त्यति नै हजुरहरूलाई केही राम्रो चाहिँ महसुस हुन सक्छ। भन्नुको मतलब तपाईहरूलाई केही खुसी महसुस हुन सक्नेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरूमा घरिघरि मनमा विचलनता आउन सक्छ। अध्ययनमा अगाडि बढौँ कि नबढौँ कि यस्तो भाव तपाईहरूमा आइदिन सक्ने खालको संकेत देखिन्छ। तर तपाईहरू चुप लागेर बस्नु राम्रो हुँदैन। अभिभावक वर्गका आशीर्वादलाई ग्रहण गर्दै तपाईहरू अध्ययनमा विशेष लागि पर्नुहुन्छ, जोड दिनुहुन्छ भनेपछि तपाईहरूका लागि राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला, होइन भने फेरि अप्ठ्यारो पर्ला। आज तपाईहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि भने जस्तो हुन अलिक गाह्रो पर्छ कि भन्ने संकेत हो। पहेँलो रङको प्रयोग चाहिँ गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।